सबैभित्र अट्ने पत्रकारिता एउटै पत्रकारिता हो, जसको मनोरञ्जनका विभिन्न नामहरू हुन्। हामीले हाम्रो संस्थालाई चलचित्र पत्रकार सङ्घको नाम राखिरहँदाखेरि चलचित्रको मात्रै पत्रकार हो कि भन्ने खालको भान पनि हुनसक्छ। हामी सबै क्षेत्रमा, साहित्य कला संस्कृतिका क्षेत्रमा अथवा फेसन अथवा कलाका विभिन्न माध्यमहरू हुन् यिनीहरू, साहित्य पनि कला हो, कला पनि साहित्य हो। त्यस हिसाबमा जुनसुकै विधा भए, सङ्गीत भए पनि, रङ्गमञ्च भए पनि, चलचित्र भए पनि हामीले चलचित्र पत्रकार सङ्घको नाममा आफूलाई गोलबद्ध गरेका छौँ अथवा मूल चलचित्र पत्रकारिताको नाम राखे पनि हामीले त्यहाँबाट गर्ने सम्पूर्ण पत्रकारिता हाम्रो चलचित्र पत्रकारिताभित्र पर्दछ। अपहेलित विधा मानिन्थ्यो कुनै बेला, हामीले त्यो सङ्घर्ष गऱ्यौँ र जतिखेर ब्रोडसिट पेपरहरू सुरु भए 50को दशकमा, त्यतिखेर सबै पत्रिकाहरूले हाम्रो स्तम्भ, कला स्तम्भ विभिन्न नाम राखेर दिएपछि पत्रकारहरू पनि, रङ्ग पत्रकारहरू पनि व्यावसायिक भए र त्यहीँबाट हाम्रो पत्रकारिता अझै मजबुत भयो जस्तो मलाई लाग्छ। हुन त हाम्रो इतिहास चलचित्रभन्दा जेठो छ, त्यो कुरा म भन्ने नै छु। हामीले हाम्रो सिनेमा पत्रकारितालाई अथवा चलचित्र पत्रकारितालाई, रङ्ग पत्रकारितालाई, मनोरञ्जन पत्रकारितालाई अपहेलित सोच्नुपर्ने छैन। खेलकुद पत्रकार सङ्घको साथीहरूसँग मेरो बेला बेलामा जिस्केर कुराकानी हुन्थ्यो। अघि अलिकति मेयर साहबले त्यस्तो खालको कुरा पनि गर्नुभयो। त्यो सौरा जाँदाखेरि त्यहाँ नाचिरहने पनि कला नै हुन्, कलाकारै हुन्। अथवा एउटा खेलकुद कार्यक्रम सुरु हुँदा, फुटबल सुरु हुँदा, क्रिकेट सुरु हुँदा सुरुमा स्वागत गर्ने पनि कलाकारिता मार्फतै हो। तर हामी कलाकारिता क्षेत्रको कर्म गर्दा हामी फुटबल देखाएर, क्रिकेट देखाएर चाहिँ सुरु गर्दैनौँ। त्यसले गर्दाखेरि हाम्रो विधा पछाडि छ भन्ने कुरो चाहिँ नसोच्नुहोस्। कला मार्फत हामीले आफ्नो प्रभुत्व जमाइसकेका छौँ, अझै जमाउँदै जानेछौँ र यो अपरिहार्य छ। एउटा स्टेडियममा 22,000 दर्शक उपस्थित हुँदा फुटबलप्रति कत्रो क्रेज छ भन्ने लाग्ला। विश्वभरि कति सिनेमा हल छन् र विश्वमा एकैचोटि कति फिल्म हेर्न जान्छन् त्यो पनि मूल्याङ्कन गर्नु होला। त्यस कारण हामी दोस्रो विधाको, अपहेलित विधाको मान्छे हुँदै होइन। पहिला हामी गर्व गर्ने कुरा के हो भने चलचित्र पत्रकारिता अथवा मनोरञ्जन पत्रकारिता यो सम्मानित पत्रकारिता विधा हो। यो बिटलाई बलियो बनाउन ती दैनिक पत्रिका, ब्रोडसिट पत्रिकाहरूले स्थान दिए र जो मार्फत रङ्ग पत्रकारिता पनि फस्टायो र रङ्ग पत्रकारहरू पनि व्यावसायिक बन्न सफल भए। मलाई चाहिँ त्यस्तो लाग्छ। चलचित्र पत्रकारिता भनेको के हो भन्ने कुरामा मैले कुरा गरिरहेको हो। यो आम अरू विधामा जे हामी पत्रकारिता गर्छौँ, जसरी पत्रकारिता गर्छौँ, चलचित्र पनि त्यही हो। एउटा बिट तोकेको न हो, विधा तोकेको न हो। त्यो विधाका मार्फत हामीले समाजलाई सुशिक्षित गर्ने काम नै हाम्रो हो। मनोरञ्जनका समाचार समेटे पनि सूचना प्रवाह गर्नु नै हो। त्यो सूचना प्रवाहलाई हामी कतिको निष्पक्ष बनाउन सक्छौँ, आजको अवस्थामा चाहिँ एकदम गहिरिएर सोच्नुपर्ने बेला भएको छ। किनभने हिजोको अवस्थामा पत्रिकामा पनि छापेको छ नि भनेपछि यति विश्वास त्यो मान्छेको, त्यो उठ्दै गएको छ। म आजको यो मैले बोल्ने क्रममा म लेखनलाई बढी जोड दिन्छु। लेखनलाई भन्नाले तपाईँ पत्रिकामा छाप्नु पर्ने समाचार पनि लेख्ने नै हो, अनलाइनमा पनि लेख्ने नै हो, रेडियोमा बोल्नलाई टिपोट त चाहिन्छ चाहिन्छ, भूमिका बाँधे पनि लेख्ने नै हो, टिभीमा बोल्न पनि लेख्ने नै हो। त्यसैले लेखन नै हो पत्रकारिता। सबैतिर लेखनका मार्फत जान्छ, माध्यम फरक हुन्छ, त्यति मात्रै फरक हो। हामी जसरी जहाँ जसरी प्रस्तुत भए पनि लेखेर टिपोट गरेर जे गरेर पनि लेखन नै हाम्रो माध्यम हुन्छ। यस हिसाबमा मैले लेखनलाई जोड दिएँ भने तपाईँले यसले छापा माध्यमलाई मात्रै जोड दियो भने चाहिँ नसोचिदिनु होला। हाम्रो चलचित्र पत्रकारिताको पृष्ठभूमि चाहिँ गजब छ। 2022 सालमा आमा भन्ने सिनेमा बन्यो। 2018 सालमा राजा महेन्द्रले आफ्नो 25औँ राज्याभिषेकको अवसरमा डकुमेन्ट्री बनाउनका लागि भारतबाट एकजना निर्देशक ल्याए, हिरा सिंह खत्री, जसले आमाको निर्देशन पछि गरे, उनीहरूले गरे। त्यो डकुमेन्ट्री बनाउन आएका तिनै निर्देशकलाई राखेर चलचित्र पनि बनाउनुपर्छ भन्ने परिप्रेक्ष्यमा 2022 सालमा आमा बनेको। तर हाम्रो अभिलेखहरू त्यति लामो त पुरानो त होइन, तर हामीले अध्ययन गरिरहेका छैनौँ। तर हाम्रो अध्ययनले बताएअनुसार 2011 सालमा सिनेमा भन्ने पत्रिका प्रकाशन भयो। बालकृष्ण नेवारले त्यसलाई प्रकाशन गरेका थिए।
यस हिसाबमा हामी 22 सालमा बनेको नेपाली चलचित्रभन्दा 11 वर्ष जेठो हौँ। एउटा कुरो तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ, 2007 सालमा बनेको सत्य हरिश्चन्द्र कता गयो? 7 सालमा बनेको सत्य हरिश्चन्द्र नेपाली चलचित्र होइन, नेपाली भाषामा डब गरिएको मात्रै हो। त्यो हिन्दी चलचित्रको रूपमा इन्डियामा निर्माण भएको हो र त्यसलाई पछि डब गरियो र नेपाली चलचित्र भनियो। त्यसैले हामीले त्यो चलचित्रका कसै कलाकारलाई पनि प्रथम अभिनेता, प्रथम अभिनेत्री भन्न नसकेको कारण त्यही नै हो। किनभने डब गरिएको चलचित्रलाई, हिन्दीमा निर्माण भएको चलचित्रलाई, इन्डियनहरूले लगानी गरेर बनाएको चलचित्रलाई नेपाली चलचित्र भन्न सकिँदैन। यस हिसाबमा हामीले त्यो चलचित्रका अरू कुनै पनि कुराहरू मानेनौँ, तर नेपालीमा डब गरेको भएर हाम्रो इतिहाससँग चाहिँ त्यो पनि जोडिन्छ। तर त्यो पहिलो चलचित्रको रूपमा होइन, एउटा हिन्दी भाषामा निर्माण गरिएको चलचित्रलाई डब गरेर नेपाली भाषामा ल्याइयो। यस हिसाबमा त्यो पनि एउटा इतिहासमा कोड चाहिँ गरिदिनुपर्छ। नेपालको पत्रकारिता, समग्र पत्रकारिताको कुरा गर्ने हो भने 1955मा सुधा सागर भन्ने पत्रिका प्रकाशन भएको थियो। पत्रकारिताको जग चाहिँ त्यही नै हो। तर हामी 1958मा प्रकाशन भएको गोरखापत्रलाई व्यावसायिक पत्रकारिताको स्तम्भ मान्छौँ, किनभने त्यहाँबाट त्यो साप्ताहिक रूपमा तत्कालीन अवस्थामा निस्के पनि त्यहाँबाट त्यो पत्रिकाले एउटा पत्रकारिताको जग बसाल्यो र पछि 2017 सालमा गएर मात्रै त्यो दैनिक भएको हो। त्यो अवधि पनि एउटा पत्रकारिताको जग बसाल्ने अवधि भएकोले हामी त्यसलाई बिर्सन हुँदैन। विश्वमा पत्रकारिता 1500को अन्त्यतिर वा 1600 शताब्दीको सुरुतिर बाट विश्वमा सुरु भयो। त्यहीँबाट विश्वमा सुरु भयो भने हाम्रोसम्म आइपुग्दा 1955 लाग्यो। तर अहिले पत्रकारिता बिनाको समाजै छैन जस्तो लाग्छ। हात हातमा मोबाइल छन्, मिडियाहरूले त समाचार सम्प्रेषित गर्छन् नै, सबै मोबाइल चलाउने मान्छेहरू पत्रकारै ठान्छन् आफूलाई, तुरुन्तै समाचार दिन लागि पर्छन् र हाम्रै मिडियाहरू पनि त्यसैलाई पक्षाएर पनि समाचार राखेर हामी धेरै पटक आलोचित हुने गरेका छौँ। पत्रकारिताको पावर गजब हुन्छ। यहाँ बाहिर चोकमा अहिले एउटा गाडीले हानेर गोरु मर्यो, हामी सबै पत्रकारले गाई मर्यो भनेर लेखिदियौँ भने त्यो इतिहासमा गाई मर्यो नै हुन्छ, किनभने गोरु मरेको देख्नेहरू हजारजना अहिले हिँड्छन्, तिनीहरू देख्लान्। तर हाम्रो मिडिया यदि पावरफुल छ, लाखौँ व्यक्तिका बिचमा एकैचोटि पुग्छ र त्यसले इतिहास बङ्गाइदिन सक्छ। त्यसैकारण पत्रकारले आफूलाई सबभन्दा पहिला बनाउने भनेको सच्चा इमान्दार मन बनाउनुपर्छ। बाहिर मान्छे कसरी देखिन्छ, के गर्छ त्यो कुरो होइन, ऊ पहिला इमान्दार देखिनुपर्छ। र हरेक समाचारदाता, सम्पादकले रिपोर्टिङ गरिरहेको छ भने त्यो पनि समाचारदाता हो र त्यसपछि चाहिँ ऊ सम्पादक बन्नै पर्छ। मैले दिने समाचारले समाजमा के असर गर्छ, यो समाचार कहाँसम्म पुग्छ र आम पब्लिकमा यसको प्रभाव के हो र यसले पार्ने प्रभावले भोलि कुन रूप लिन्छ भन्ने कुरामा सचेत हुनुपर्छ। त्यो सचेतना चाहिँ सम्पादन हो। सम्पादन सबभन्दा पहिला पत्रकारले आफैले आफैलाई सम्पादक बनाउनुपर्छ र समाचारको सम्पादक भएर त्यसलाई सम्पादन गरेर आम पब्लिकका माझ कसरी पुग्ने भन्ने चाहिँ सोच्नुपर्छ। होइन भने पत्रकारिता धमिलो हुन्छ। बेला बेला हामीले आरोप त खाइरहन्छौँ नै, होइन? त्यो आरोपलाई सच्याउने जिम्मेवारी तपाईँ हामी आफ्नै हो। राणा प्रधानमन्त्री देव शमशेरलाई के लाग्यो कुन्नी, त्यतिखेर निरङ्कुश जानिया शासन भन्थ्यौँ हामी, त्यतिखेर उनले पत्रिकाको परिकल्पना गरे र राणाबाट नै सुरु भयो नेपालको पत्रकारिता अथवा गोरखापत्रको प्रकाशन, जसलाई उनले स्वीकृति दिए अथवा यस्तो खालको पत्रिका निकाल्नुपर्छ भन्ने सोच बनाए। त्यस हिसाबमा देव शमशेरले चाहिँ नेपाली पत्रकारिताको जग बसाल्नलाई एउटा भूमिका खेलिदिए। होइन भने राणा शासनमा कसैको बोल्न सक्ने हिम्मत हुन्थेन र त्यसरी पत्रिका आउँछ भन्ने सोच्न सकिँदैन। राणाहरूलाई हामीले जति गाली गरे पनि जे गरे पनि सिनेमा अथवा पत्रकारिता सबै त्यहीँबाट सुरु भएको हो। हामीले आलोचना गर्ने हाम्रो जिम्मेवारी पनि हो। हामी त पत्रकार हौँ, हामीले आलोचना गर्ने अधिकार पनि छ, किनभने हामीले समाज सुधार्ने अथवा देशको सरकार सच्याउन जहाँ पनि भूमिका खेल्न सक्छौँ। त्यस हिसाबमा हामी जहिले पनि आलोचनकारी भूमिका अथवा जहिले पनि पत्रकार चाहिँ एउटा प्रतिपक्षको भूमिकामा हुन्छ भन्ने गरिन्छ। कुनै पनि कलाकारसँग अन्तर्वार्ता लिनुहुन्छ तपाईँले भन्यो भने तपाईँले सोध्ने प्रश्न खालि प्रतिपक्षको जस्तो प्रश्न हुन्छ। त्यस कारण जहिले पनि प्रतिपक्षको भूमिकामा पत्रकार हुन्छ र हामी पनि चलचित्र पत्रकार पनि त्यही नै हो, किनभने हामी पत्रकार त पत्रकारै हौँ, विधागत रूपमा हाम्रो फरक भए पनि होइन, तर हामीले बोल्ने गर्ने काम त प्रतिपक्षकै हो। त्यस हिसाबले हामीलाई लिनुपर्छ जस्तो मलाई लाग्छ। नेपालमा के छ भने सिनेमा पनि जस्तो सत्य हरिश्चन्द्र पनि इन्डियामा बन्यो, नेपालीमा डब भएर आयो, त्यसकै विवादमा पनि हामी कतिपय रुमलिरह्यौँ। पत्रिकाको इतिहास पनि त्यस्तै छ। मोतीराम भट्ट र रामकृष्ण वर्मा भन्ने मान्छेले बनारसबाट त्योभन्दा अगाडि पनि पत्रिका निकालिसकेका थिए। पत्रकारिता र नेपाली चलचित्र मलाई उस्तो उस्तै यस मानेमा लाग्छ कि दुइटै इन्डियाबाट सुरु भयो। हुन त हामी इन्डियाको धेरै कपी गर्छौँ सबै कुरा। हामी पत्रकारले फलानु सिनेमा इन्डियाबाट कपी गरेर बनाएछ, इन्डियाको फलानु हिन्दी फिल्म चलचित्र अथवा कुनै भाषाको चलचित्रसँग कपी गरेर बनाएछ भनेर लेख्छौँ। तर हाम्रै पत्रकारिता पनि कतै उनीहरूकै कपीमा चलिरहेछ कि भन्ने हामीले सोच्न चाहिँ जरुरी छ। सुरुवात एउटाले गर्छ, पछ्याउनु त त्यही हो, तर आफूलाई पृथक राख्न सक्यौँ भने त्यो फरक देखिने हो। जस्तो लुट भन्ने सिनेमा बन्यो, निश्चल बस्नेतले लुट भन्ने सिनेमा बनाए, त्यतिखेर भयङ्कर चल्यो। लुट के के नै थियो भन्ने थिएन, तर सब्जेक्टको ब्रेक थियो, नयाँ चिजको ब्रेक थियो। मान्छेले ब्रेक चाहन्छ, अलिकति नयाँपन चाहन्छ र त्यो एउटा नेपाली चलचित्रको घिसिपिटी खालको सी ग्रेडका हिन्दी चलचित्रहरूको कपी गरेर बनाउने चलन एकदम थियो त्यतिखेर। त्यसमा अलिकति पृथक रहेर नयाँ तरिकाले त्यो चलचित्र आएको भएर त्यसलाई हामीले के के न भन्ने ठान्यौँ, त्यसका अश्लील भागहरूलाई हामीले त्यति छोडिदियौँ र त्यहाँ एउटा ब्रेक।